सक्यौँ किसानी त मर्यो नि जाँगर त, खेती लायो पाकेपछि उसैले गर्छ। मनमा पीडा नपरी त कसैले कहन्न, ढोका लाउन बिर्सेदेखि भाँडामा भात रन्न।
खेती स्याहार्ने बेलामा बाँदरले बाली नष्ट गरिदिएपछि वालिङ 11की किसान शारदा पौडेलको यो प्रतिनिधि पीडा मात्र हो। जिल्लाका 97वटै वडामा बाँदर समस्याले खेतीयोग्य जमिन बाँझै राख्नुपर्ने अवस्था सिर्जना गरेको छ। खेती गरे पनि जोगाउन नसकिने भएपछि धेरै किसानहरू बसाइसराई गर्न बाध्य भएका छन्। विगतदेखि नै स्थानीय स्तरबाट बाँदर नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिए। बन्दुक प्रयोगदेखि बाँदर समात्ने अभियानसम्म सञ्चालन गरियो, तर ती उपाय प्रभावकारी बन्न सकेनन्। अहिले किसानहरू आफ्नै स्तरबाट गुलेली प्रयोग गर्ने, उत्पादनको आधारमा हेरालु राख्ने जस्ता उपाय अपनाउँदै आएका छन्।
प्रति बोरा आलु कसले कति लगाउँछ, बोराको हिसाबबाट बाँदर कुर्ने व्यवस्था मिलाएको छौँ।
यो समस्या केवल उत्पादनमा सीमित छैन, सामाजिक जीवनमा समेत असर पारेको छ। खेतीपाती नहुने भएपछि युवाहरू गाउँ छोड्न थालेका छन्। अभिभावकहरूलाई छोराको बिहे गर्न समेत समस्या हुने चिन्ता बढ्दो छ, जसले गाउँको सामाजिक संरचनामा नै असर पार्न थालेको छ। यसको समस्या समाधान गर्न स्थानीय सरकारले फरक सोच बनाउन थालेका छन्।
हाम्रा कृषकहरूलाई यो खास गरेर बसाइसराई रोक्न अनि कृषकहरूको बाँझो जग्गा व्यवस्थापन गर्नको लागि कम्तीमा 3 महिनासम्म बाँदर हेरालुहरूको लागि बजेट चाहिँ विनियोजन यो पालिकाले गरेर त्यो व्यवस्थापन गर्न सकिन्छ भनेर हामी अगाडि बढेको अवस्था चाहिँ छ।
मानव र वन्यजन्तु बीच हुने द्वन्द्व व्यवस्थापन गर्न सङ्घीय सरकारबाट नीति बन्नुपर्ने प्राणशास्त्री हरि शर्मा बताउनुहुन्छ। बाँदर व्यवस्थापनको विषयमा पशु अधिकारको कुरा उठ्ने गर्दा किसानले शास्ति भोगिरहेका छन्। स्याङ्जाली जनताले यसको समस्या समाधान कहिले होला भन्ने प्रश्नको उत्तर खोजिरहेका छन्। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।